प्रोनाउन्स ठिक गरेँ नि?
एकदमै ठिक छ।
कस्तो छ यहाँ, सन्चै हुनुहुन्छ?
सबै ठिकै छ। मेरो आफ्नो पारिवारिक भेटघाट पनि थियो, प्लस अब केही एकाडेमिक कुराहरू युनिभर्सिटीको प्रोफेसरहरूसँग मिटिङ पनि थियो, प्लस आफ्नो साथीभाइहरूसँग भेटघाट त्यो पनि थियो। त्यस कारणले यसरी नै समय बितिरहेको छ।
अब दर्शकहरूले त थाहा पाइसक्नुभयो, दक्षिण कोरियाको युनिभर्सिटीमा प्रमुख भएर काम गरिसक्नु भएको छ भनेपछि उहाँबाट आउनुभएको भनेर थाहा पायो। अब कुराकानी यहाँसँग सुरु गरौँ प्रोफेसर साहब, कसरी अब म्याग्दीको मान्छे दक्षिण कोरियामा सोल स्थित यो खाङ्स युनिभर्सिटी वैदेशिक विभागका प्रमुखसम्मको यात्राको विषयबाट नै सुरु गरौँ है। इमेज विशेष कसरी म्याग्दीको मान्छे उहाँसम्म कसरी पुग्नुभयो छोटकरीमा?
हुन त अब यो यात्रालाई कुरा गर्दाखेरि अलि लामै पनि हुनसक्छ, तर वास्तवमा यसलाई अलि छोटो बनाएर भन्नुपर्दाखेरि सायद म त्यो खालको स्वभाव पनि थियो होला।
हो।
मैले आफूलाई त्यो इभ्यालुएट पनि गर्छु, अलिकति रिफ्लेक्ट गरेर पनि हेर्छु कि कुनै पनि कुरा मैले सेट गरेँ होइन, प्लान बनाएँ भने त्यो मैले गरेरै छोड्नुपर्ने त्यो खालको स्वभाव चाहिँ ममा रहेछ। अहिले पछिल्लो दिनहरूमा मैले आफूलाई त्यो खालको स्वभाव भएको मैले पाएको छु। सायद त्यो नै एउटा मेरो बेस, एउटा फाउन्डेसन थियो जस्तो लाग्छ। र मैले हाई स्कुल म्याग्दीबाटै, धौलागिरी हाई स्कुलबाट गरेँ, त्यसपछि म्याग्दी क्याम्पसबाट +2 त्यहाँबाट गरेँ। अनि जुन पढाइको जुन प्यासन, जुन त्यो चाहना थियो त्यो अझ बढेर गयो, किनभने माथिल्लो लेभलमा जाँदै गर्दाखेरि धेरै कुराहरू थाहा हुँदै पनि गयो। अनि त्यसपछि मैले ब्याचलर्स गर्नुपर्छ भन्ने जुन एउटा माइन्ड मेकिङ गरेँ र त्यसपछि म काठमाडौँ आएँ र आरआर कलेजबाट मैले ब्याचलर्स पनि गरेँ र त्यसले पनि पुगेन फेरि। अनि त्यसपछि फेरि मैले मास्टर्स अङ्ग्रेजी साहित्यमा गरेँ र कलेजमा पनि मैले पढाएँ। अहिले चाहिँ नेसनल स्कुल अफ साइन्सेस, पहिला चाहिँ निस्ट भनेर चिनिन्थ्यो, लैनचौरमा अवस्थित छ। त्यहाँनिर मैले हेड अफ डिपार्टमेन्टको पनि मैले एउटा पोजिसन सम्हालेर चाहिँ काम गरेँ। र 2-3 वर्षपछि फेरि ममा एक किसिमको अर्को एउटा ऊर्जा आयो, सो why not PhD होइन, अब बाँकी 2-4 वर्ष किन यो फाइनल एजुकेसन किन नसिद्ध्याउने भन्ने हिसाबले त्यो मलाई पुस पनि गरिराख्यो। त्यसपछि मैले फेरि डिसिजन गरेँ, फेरि प्लानिङ गरेँ, अब म पिएचडी गर्नुपर्छ। र त्यसमा मेरो एकजना साथी, उहाँले why not in Ajou university होइन, तिमी त्यहाँ गएर पढ्न सक्छौ र तिम्रो आफ्नो अझ करियरलाई चाहिँ अझ राम्रो गर्न सक्छौ र तिमीमा त्यो पोटेन्सियालिटी छ, त्यो क्यापेसिटी, त्यो स्ट्रेङ्थ तिमीमा छ भनेर उहाँले मोटिभेट पनि मलाई गर्नुभयो। र त्यही हिसाबले नै मैले साउथ कोरिया पुगेँ र यो अन्तर्राष्ट्रिय विकासमा मैले मास्टर्स पनि गरेँ र त्यसपछि ह्युमन रिसोर्स म्यानेजमेन्टमा पिएचडी पनि गरेँ र त्यसपछि युनिभर्सिटीमा अहिले चाहिँ पढाइराखेको छु।
मैले किन पनि सोधेँ भने म पनि थकाली होइन, थकाली कम्युनिटीमा पढाइप्रति त्यति धेरै चासो दिएको पाउँदैनौँ क्या। यो चासो दिएको पाउँदैनौँ भन्दा नि हाम्रो कल्चर है, रोज्ने देश पनि जापान, यहाँले कोरिया रोज्नु भएन, जापानमा जाने एउटा किसिमको पैसा कमाउने लाउरे हुने भन्ने हाम्रो कम्युनिटीमा हाम्रो पालोमा। अब अहिले त अहिलेकाहरू त अहिलेको जेनेरेसन त पढाइ नभई हुँदैन, त्यो थियो। त्यो हिसाबले यहाँको पारिवारिक अलिकति सोध्नु मलाई पृष्ठभूमि कस्तो थियो?
मेरो पारिवारिक स्थिति चाहिँ सामान्य नै थियो। मेरो बुवा आमाहरू चाहिँ किसानै हुनुहुन्थ्यो र मैले चाहिँ एक किसिमले भनौँ जुन पहिलाको ट्रेन्डहरू चलिराखेको थियो, जब कि मैले एसएलसी दिइसकेपछि, +2 दिइसकेपछि हजुरले भने जस्तै जापान जाने होइन, त्यो एकदमै ट्रेन्डिङमै थियो होइन। तर मलाई थाहा छैन, एउटा भित्री एउटा मनको कुनामा पढ्नुपर्छ भन्ने त्यो कतै लुकेर बसेको रहेछ। र त्यसमा मेरो आमा होइन, जो धेरै वर्षदेखि उहाँले मलाई पढाइलाई पनि साइड बाई साइड एकदमै सहयोग गर्दै आउनुभयो। पढ्ने भनेपछि उहाँले कुनै पनि अरू काम नलगाइकन पढ्नुपर्छ छोरा भनेर उहाँले सधैँ मोटिभेसन दिनुहुन्थ्यो। र त्यो कारणले पनि सायद म जति लेभल अप गर्दै गएँ र त्यो गरिराख्दाखेरि एक किसिमको जुन मेरो मम्मीको जुन मोटिभेसन थियो र मेरो मनको कुनामा मैले अझै पढ्नुपर्छ भन्ने जुन एउटा लुकेर बसेको थियो त्यो चाहना सायद त्यसैले नै काम गरेको जस्तो लाग्छ। किनभने हजुरले भने जस्तै जापान जानको लागि अफर पनि आएको थियो, मैले भर्खरै +2 गर्दाखेरि होइन अब जानुपर्छ भन्ने त्यो खालको कुराहरू समाजमा पनि थियो, साथीभाइहरूसँग पनि हुन्थ्यो।
तर होइन, मैले एटलिस्ट ब्याचलर्स गर्नुपर्छ, त्यो एउटा पोइन्ट चाहिँ मैले समय राखेको थिएँ र त्यो कारणले पनि मैले ब्याचलर्स गर्न पुगेँ। र ब्याचलर्स गरिसकेपछि मेरो माइन्ड चाहिँ कम्प्लिटली नै चेन्ज भयो। होइन, सो आफ्नो इमेज, मेरो आफ्नो आइडेन्टिटी, मेरो आफ्नो पढाइबाट नै मैले देखाउनुपर्छ र गर्नुपर्छ भन्ने एउटा हुटहुटी पनि भयो। र सायद त्यसैको कारणले आज जुन पोजिसन मैले पाएको छु साउथ कोरियामा र 5-6 वर्षदेखि एज अ प्रोफेसर काम गरिरहेको छु र अहिले चाहिँ हेड अफ डिपार्टमेन्टको काम गरिरहेको छु, सायद त्यही नै हुनसक्छ।
अब यो हामी नेपालीहरूले पनि प्राउड गर्नुपर्ने कुरा हो, थगाली कम्युनिटीले त झन् प्राउड गर्ने कुरा नै भइहाल्यो। अब अलिकति अब देशमा हाम्रो माइन्ड पोजिटिभ छैन क्या, सबैजना नेगेटिभ छ, सबै देशमा राम्रो कुरा भइरहेको छैन, सबै कुरा नेगेटिभ छ भने त्यो नेगेटिभिटीलाई लिएर आज चाहिँ हामीले अलिकति पोजिटिभ कुरा गरौँ भनेर यहाँसँग हामीले कुरा गर्न लागेको। अब 1950मा कोरियन युद्धपछि पूर्ण रूपमा ध्वस्त भएको ठाउँ अब केही दशकपछि अर्थतन्त्रमा यति बलियो भएर आयो कि अब यो अर्थतन्त्रलाई रूपान्तरण गर्न सफल चाहिँ कसरी भयो कोरिया, यहाँले के बुझ्नुभयो अथवा के बुझाउनुहुन्छ?
हजुरले भने जस्तै साउथ कोरिया चाहिँ छोटो समयमा एउटा आर्थिक हिसाबले ठुलो प्रगति गरेको हामी देख्छौँ र विभिन्न अनुसन्धानहरूमा पनि यी कुराहरू आइसकेको छ।
हो।
र साउथ कोरिया एउटै कारणले यो लेभलमा, विकासको यो लेभलमा आएको, आर्थिक वृद्धि यो लेभलमा अचानक आएको अथवा एउटा फ्याक्टरले आएको जस्तो मलाई लाग्दैन। र त्यहाँ चाहिँ धेरै कारणहरू छन् होइन। हजुरले भने जस्तै 1950sमा होइन, 3 वर्षसम्म 1950sदेखि 53सम्म 3 वर्षको युद्धले वास्तवमा एकदमै ध्वस्त नै बनाइसकेको थियो र त्यहाँ खान नपाउने, ब्रेड समेत नपाउने अवस्था थियो।
हो।
त्यस कारणले
हामीले नेपालबाट नै चामल इम्पोर्ट एक्सपोर्ट गर्थ्यौँ भन्ने कुरा छ है त्यो बेलामा।
हो।
त्यो देश चाहिँ अब यस्तो बलियो भएर निस्क्यो अहिले, यसको कारण त मेहनत पक्कै पनि छ, तर के के कारण देख्नुभयो यहाँले?
सो यहाँले भने जस्तै जुन अवस्थाबाट यो गुज्रियो, सायद मलाई यो वार आफैमा एउटा फाउन्डेसन जस्तो लाग्छ। किनभने जब कुनै पनि देश र त्यहाँको जनताहरू एकदमै हार्ड क्राइसिसमा जान्छ होइन, त्यहाँनिर एकदमै अप्ठ्यारो सिचुएसनमा जान्छ, त्यति बेला एउटा लर्निङ, एउटा स्कुलिङ चाहिँ त्यहाँनिर केही गर्नुपर्छ भन्ने त्यो सेन्स चाहिँ आउँछ जस्तो लाग्छ। र हामीले त्यो रिसर्च भइसकेको जति पनि पेपरहरू हामीले पढ्यौँ र त्यहाँनिर हामीले जो 50-60 वर्ष पुग्नु भएको छ, जसले अगाडिको सबै समाजलाई पनि राम्रोसँग देख्नु भएको छ, भोग्नु भएको छ, उहाँहरूको कुरा सुन्दाखेरि हामी के भेट्छौँ भने त्यो नै एउटा फाउन्डेसन थियो। किनभने एउटा डिफिकल्ट टाइमबाट उहाँहरू गुज्रिनु भएको थियो र त्यसले अब केही गर्नुपर्छ भन्ने हुटहुटी त्यसले चाहिँ जगायो। र त्यस लगत्तै किनभने कुनै पनि समाजलाई एउटा लिड गर्नको लागि, कुनै देशलाई लिड गर्नको लागि एउटा असल लिडरसिप पनि खाँचो हुन्छ। र 1960sमा त्यहाँनिर कु पनि भएको थियो, पोलिटिकल कु पनि भएको थियो र उहाँ चाहिँ पाक चुङ्गी हुनुहुन्छ र उहाँ चाहिँ अहिले चाहिँ फादर अफ the nation भनेर पनि चिन्नुहुन्छ र उहाँ चाहिँ एउटा बेनेभोलेन्ट डिक्टेटरको रूपमा चाहिँ प्रस्तुत हुनुभयो। सो यसको मतलब के भने देश र जनतालाई सेन्टरमा राखेर उहाँले काम गर्नुभयो, कुनै त्यो व्यक्तिगत फाइदाको लागि र आफ्नो मान्छे भर्ती गर्नको लागि उहाँले कहिले पनि शासन गर्नु भएन। सायद यो लिडरसिप क्वालिटीले गर्दा पनि आज जुन साउथ कोरियाको अर्थतन्त्र छ, साउथ कोरियाको जुन एउटा डेभलपमेन्ट छ होइन, र उहाँको ठुलो then भएको जस्तो लाग्छ।
राजनीतिक नेतृत्वको ठुलो हात छ भन्नुभयो।
एक्ज्याक्टली। र त्यो बाहेक जनताहरू होइन, अब 17-18 वर्ष घन्टासम्म पनि उहाँहरूले समय दिएको होइन, हरेक दिन त्यो मेहनत दिएको हामी देख्न सक्छौँ। र इनिसियली उहाँहरूसँग कुनै टेक्नोलोजी थिएन, उहाँहरूसँग कुनै इन्भेस्टमेन्टको अवसर त्यस्तो थिएन, उहाँहरू आफै गर्न सक्ने थियो, ल्याकत थिएन। र उहाँहरूलाई बाहिरबाट जुन इन्भेस्टमेन्ट आयो, टेक्नोलोजी ट्रान्सफर भयो, उहाँले 17-18 घन्टासम्म त्यो समय उहाँले चाहिँ दिनुभयो। र त्यो कारणले पनि आज साउथ कोरियाको जुन आर्थिक अवस्था, जुन विकासको लेभल अहिले उहाँले पुग्नु भएको छ र जनताको पनि साथ त्यत्तिकै रहेको हामी देख्छौँ। त्यस कारणले it's a two way होइन, जहिले जहिले पनि हामी के देख्छौँ भने लिडरसिपले एकजनाले मिराकल गरिदियोस् होइन, राम्रो होस् र त्यसले ठिकठाक गर्छ भन्ने त्यो खालको मेन्टालिटी, त्यो खालको सोचाइ पनि छ। हामी नेपालीले त्यही पनि सोचिरहेका छौँ होइन, एकदम पपुलिस्ट कुरा गरिरहेका छौँ, हामी एकजना नेता खोजिरहेका छौँ होइन। त्यस कारणले यो चाहिँ एउटा समूहमा गरिने अथवा दुईटा ग्रुपले सँगै एउटा सामान्य एउटा अन्डरस्ट्यान्डिङबाट एउटा विशेष एउटा अन्डरस्ट्यान्डिङमा पुगेर र त्यसलाई साथमा लिएर होइन, तपाईँको जनतालाई एउटा डिरेक्सन देखाउन सक्ने जुन खुबी उहाँले देखाउनु भयो र त्यसको कारणले पनि आज साउथ कोरिया यो लेभलमा छ।
र त्यो बाहेक पनि अब धेरै कुराहरू छन् होइन। त्यहाँको नेचुरल रिसोर्सेस आफैमा इम्पोर्टेन्ट जस्तो लाग्छ, किनभने त्यहाँ धेरै तपाईँको नेचुरल रिसोर्सेसहरू प्रशस्त नभए पनि जति एक्जिस्टिङ रिसोर्सेस, नेचुरल रिसोर्सेस छ त्यसलाई चाहिँ पर्फेक्ट युज गरेको देख्छौँ हामी।
प्रकृतिको हिसाबले त नेपाल पनि विश्वमा नै उत्कृष्ट ठाउँ, यसलाई हामीले पनि युज गर्न पनि सकेनौँ कि?
हजुर हो, वास्तवमै भन्नुपर्दाखेरि त साउथ कोरिया र नेपालको चाहिँ तुलना गर्ने हो भने प्राकृतिक हिसाबले त हामी धेरै माथि नै छौँ होइन, धेरै धनी नै छौँ।
धेरै धनी छौँ।
वास्तवमै कुरा गर्ने हो भने नर्थ अमेरिका र साउथ अमेरिकामा पाइने चराचुरुङ्गीहरू हामी नेपालमा पाउन सक्छौँ। अनि त्यस्तै गरेर तपाईँको वनस्पतिको कुरा गर्ने, चाइनाभरि पाइने जति पनि वनस्पतिहरू छ हामी नेपाल एक्लो एउटा सानो देशमा हामी पाउन सक्छौँ। र भर्खर म म्याग्दी जाँदाखेरि यस्तो किसिमको तपाईँको भेजिटेसन देखेँ होइन, तपाईँको त्यहाँनिर 200-300 मिटर अलिकति हाइटमा त्यहाँ सुन्तला पनि खेती भएको छ, 200-300 मिटर तल तपाईँको केराको खेती पनि भएको छ र 400-500 मिटर माथि तपाईँको स्याउ पनि खेती भइराखेको छ। र यो खालको हाम्रो जियोग्राफी, यो खालको हाम्रो ल्यान्डस्केप पनि हामीसँग छ। वास्तवमा नेचुरल रिसोर्सेसको हिसाबमा त हामी पक्कै पनि धनी नै छौँ, तर साउथ कोरियाको केसमा जति नेचुरल रिसोर्सेस थियो त्यसलाई राम्रोसँग युटिलाइज गरेर उहाँहरूले एउटा लेभलमा होइन, एउटा एक्सटेन्टमा उहाँहरूले आफ्नो हिसाबबाट टेक्नोलोजी भयो होइन, त्यस्तै गरी ह्युमन रिसोर्सलाई पनि उहाँले परिचालन गरेर आज उहाँले यो आर्थिक जुन वृद्धि भएको छ र विकास यहाँसम्म पुर्याउनु भएको छ, सायद त्यो पनि एउटा फ्याक्टर जस्तो मलाई लाग्छ।
अब हामीले कुरा गऱ्यौँ राजनीतिक यो स्थिरता अथवा नीतिगत निरन्तरताको कुरा आयो। यसमा हामीले गर्न सक्ने कुरा चाहिँ के देख्नु भएको छ? किनकि यहाँले भने जस्तै हामीले नेताहरू एउटा चमत्कारिक होस्, नेताले नै देश बनाओस् भन्ने सोच धेरैको छ। अब अहिलेको त सिचुएसन अर्कै छ। यो युवा पुस्ताहरूले हामी देश हाँक्छौँ भनेर आएका छन्, तर अलिकति हुन त पर्छ, सबैको यो सबै कुराको एक्सपिरियन्स पनि ठुलो कुरा भूमिका खेल्छ। यहाँले देख्नु भएको कुरा चाहिँ अब हामीले नेपालले यतिसम्म गर्न सक्छौँ, यो चाहिँ गर्नुपर्ने हो भनेर देख्नु भएको कुरा चाहिँ के छ?
वास्तवमा हामीले धेरै कुराहरू साउथ कोरियाबाट सिक्न सक्छौँ र हामीले अहिले नेपालमा हजुरले भने जस्तै नयाँ पिँढीहरू होइन, हामी राजनीति गर्छौँ, अब हामी यो देशलाई चाहिँ अर्को एउटा नेक्स्ट लेभलमा पुऱ्याउँछौँ भन्ने जुन एउटा मोटिभेसन पनि छ, एउटा चाहना पनि उहाँले राख्नु भएको छ होइन। त्यो आफैमा नराम्रो चाहिँ होइन फेरि होइन, तर फेरि एट the same time अर्को पार्टबाट हामीले हेर्नु पर्दाखेरि भर्खरैको यङ जेनेरेसन होइन, जसले चाहिँ एकाडेमिक करियर बनाउनु पर्यो होइन, राम्रो तपाईँको पढाइ गर्नुपर्ने हो, स्किल्सहरू डेभलप गर्नुपर्ने हो, त्यो पपुलेसनै तपाईँको राजनीतिमा जाँदाखेरि भोलि यसले कस्तो किसिमको रिजल्ट दिन्छ भन्ने कुरामा पनि हामी अलिकति सचेत हुनुपर्छ जस्तो लाग्छ। र त्यस्तै हामीले अब साउथ कोरियाबाट अरू सिक्ने कुराहरूमा हामी के गर्न सक्छौँ भने धेरै हाम्रो जति पनि तपाईँको ह्युमन रिसोर्स छ होइन, जति हामी नेपालबाट पनि विभिन्न ठाउँहरूमा गइराख्नु भएको छ र उहाँहरू पनि कुनै समयमा विभिन्न अरू देशमा जानुहुन्थ्यो होइन। अनि त्यो ह्युमन रिसोर्सलाई तपाईँहरूले उहाँले चाहिँ प्रपरली तपाईँको आफ्नो देशमा फर्काएर फेरि उहाँहरूलाई चाहिँ एउटा स्किल्ड म्यान पावरको रूपमा डेभलप गरेर, सेमी स्किल्ड म्यान पावरको रूपमा डेभलप गरेर उहाँहरूलाई चाहिँ विभिन्न कम्पनीहरूमा विभिन्न अरू सेक्टरमा चाहिँ लगाएको देखिन्छ। त्यस कारणले हाम्रो नेपालको र साउथ कोरियाको कुनै समय उस्तै उस्तै थियो, लेबर माइग्रेसन असाध्यै धेरै नै थियो र आज आएर उहाँहरू सबै फर्किनु भएको छ। जस्तो कि फर इक्जाम्पल नर्स होइन, नर्स धेरै हुनुहुन्थ्यो र उहाँहरू चाहिँ जर्मनीमा गएर काम गर्नुभएको थियो र त्यति बेला प्रेसिडेन्ट पाक चुङ्गीले उहाँ गएर एड्रेस पनि गर्नुभएको थियो, तपाईँहरू एउटा सर्टेन टाइमको लागि यहाँ काम गरिराख्नु भएको छ र भोलि तपाईँहरू आफ्नो देशमा फर्किनुपर्छ र तपाईँहरूले जति पनि रेमिटेन्स पठाउनुहुन्छ, जति पनि अर्निङ गर्नुहुन्छ त्यो चाहिँ गभर्मेन्टलाई चाहिँ कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ र भोलि हामीले यसको चाहिँ पे ब्याक गर्छौँ। र यो एक किसिमको लिडरले यति नजिक भएर होइन आफ्नो जनतालाई विदेशमा गएर पनि एड्रेस गर्ने, उहाँहरूको मनोविज्ञानलाई बुझ्ने र उहाँहरूसँग सहकार्य गर्ने यो खालको जुन एउटा पोलिटिकल इन्भाइरोमेन्ट, यो खालको जुन लिडरसिप छ, यसले साँच्चीकै यो अर्थतन्त्र र यो देशलाई चाहिँ अर्को लेभलमा पुर्याएको जस्तो लाग्छ, त्यो एउटा फाउन्डेसनको रूपमा। र त्यो बाहेक अब हामीले अब अन्टरप्रेनरसिप भन्छौँ होइन, हामी आफै केही गर्नुपर्छ होइन, आफ्नै व्यवसायहरू चलाउनुपर्छ, त्यो खालको कन्सेप्ट पनि त्यत्तिकै बढेर गएको छ। र सायद हाम्रो नेपाली दाजुभाइहरू
यहाँले अब यत्रो वर्ष बाहिर बसेर काम गर्नुभयो, पटक पटक आउँदाखेरि नेपालमा के चेन्जेसहरू अथवा सकारात्मक चेन्जेसहरू चाहिँ पाउनुभयो, अथवा हामीले भन्छौँ नि नेपाल त झन्झन 10 वर्ष पछाडि धकेलिए विकासको कुरामा पनि सबै कुराले भन्ने कुराहरू गर्छौँ, यहाँले हेर्दा चाहिँ के पाउनु भएको छ? सकारात्मक कुरा नेपालमा पोजिटिभ कुरा भइरहेका छन् अथवा अझै हामी पछाडि धकेलिँदैछौँ?
म चाहिँ वास्तवमा भन्दाखेरि पटक पटक आइराखेको छु होइन, हरेक वर्ष एटलिस्ट म आइराखेको हुन्छु। केही सर्टेन कुराहरू होइन, केही चेन्जेसहरू त डेफिनेटली देख्छौँ, किनभने समय अनुसार समयको केही अन्तरालमा केही चेन्जेसहरू त हुन्छ नै होइन। अब त्यसलाई चाहिँ विकास भन्ने कि नभन्ने भन्ने त्यो एउटा पाटो छ होइन। कतिपय पोलिटिकल लिडर्सहरूले भन्नु पनि भएको छ हाम्रोमा इन्टरनेट छ, मोबाइल हात हातमा छ होइन, त्यो खालको पनि कुरा गर्नुहुन्छ होइन। तर वास्तवमा
अहिले त जमाना त आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आइसक्यो, हामीमा त्यही कुरा गर्नु त हामी त पछि त धेरै नै परेका छौँ। तर सकिने कुरा थियो अथवा तपाईँले देख्दाखेरि थोरै पनि कुद्न सकेनौँ हामी भन्ने हिसाबमा?
मलाई के लाग्छ भने जुन अघि मैले जुन मोबाइल हात हातमा मोबाइलको कुराहरू गरेँ, इन्टरनेटको कुराहरू गरेँ होइन, सोसियल मिडियाका कुराहरू, वास्तवमा यो हामीले बनाएको चिज त होइन नि होइन, हाम्रो राष्ट्रबाट भएको होइन।
होइन।
यो कुनै एउटा व्यापारिक प्रयोजनको लागि उहाँहरू आउनुभयो, हामीले त्यो एउटा उपलब्ध होइन चिजलाई चाहिँ हामीले प्रयोगमा ल्याइराखेका छौँ होइन, सुविधाको लागि हामीले युजमा ल्याइरहेका छौँ। त मैले भन्न खोजेको कुरा के हो भने जति पनि पोलिटिकल हिसाबबाट होइन, बजेटको हिसाबले, प्लानको हिसाबले, पोलिसीको हिसाबले एउटा लेभलमा एउटा डिरेक्सनमा जानुपर्ने हो, त्यो चाहिँ मैले कति पनि भएको चाहिँ मैले देखिरहेको छैन होइन। किनभने मैले विभिन्न ठाउँमा जाँदाखेरि धेरै व्यक्तिहरूसँग इन्टरेक्सन गरिरहेको हुन्छु होइन, अनि उहाँहरूमा जहिले पनि फ्रस्ट्रेसनको कुराहरू सुनिरहेको हुन्छु होइन।
हो,
जस्तो कि पढाइकै कुरा गरौँ होइन, पढाइकै कुरा गर्दाखेरि यो मैले पढ्दाखेरि र अहिले पढ्दाखेरि करिकुलम त्यही तपाईँको प्याटर्नमा चलिराखेको छ होइन। त्यो त्यही प्याटर्नमा तपाईँको एजुकेसन दिँदाखेरि म्यान पावर होइन, म्यान पावर कस्तो हुन्छ, त्यही खालको उत्पादन हुन्छ। त्यो हुनाले हामीले लेबर मार्केटमा सेम खालको तपाईँको म्यान पावर हुँदाखेरि पक्कै पनि प्रतिस्पर्धा बढेर जान्छ। र हजुरले भने जस्तै एआईको कुरा होइन, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा होइन, डिजिटल अहिले इकोनोमीको कुरा छ होइन। सो भनेपछि संसार कतातिर जाँदैछ त होइन, त्यो खालको हामीले तपाईँको एजुकेसनको सिस्टम पाठ्यक्रमहरू बनाउँदै गयो भने, त्यो खालको म्यान पावर हुँदै गयो भने हामीले हाम्रो नयाँ जेनेरेसनलाई लेबर मार्केटमा सजिलै उहाँहरूलाई चाहिँ इङ्गेज गर्न सक्छौँ होइन। र आज हामी देखिरहेका छौँ कि कति विद्यार्थीहरू तपाईँ पढ्नेको हिसाबमा बाहिर जानुभएको छ होइन, हेर्दाखेरि उहाँ स्टुडेन्ट भिजामा गएको देखिन्छ, पढ्नको लागि देखिन्छ होइन। तर
तर फर्काउन गाह्रो छ, गएपछि फर्किँदैन फर्किँदैन।
वास्तवमा हामीले हेर्दाखेरि धेरैजसो विद्यार्थीहरू चाहिँ काममा इङ्गेज भएको हामी देख्छौँ होइन, एम्प्लोइमेन्टको लागि गएको हामी देख्छौँ। र हजुरले भने जस्तै गइसकेपछि why to return back, के को लागि फर्किने त होइन, किन फर्किने त, यो कुराले उहाँहरूलाई सताइरहेको हुन्छ र उहाँहरू फर्किन पनि चाहनु भएको छैन। मेजोरिटी जो जानुभएको छ केही न केही हिसाबले उहाँहरू बस्ने, पिआर लिने त्यो टाइपको चाहिँ सोचिराख्नु भएको छ।
यसमा अब देशमा बस्ने, हजुर, यो देशको प्रमुखहरूको मात्रै दोष छ त? किनभने हामीले यहाँले भने जस्तै हामीले पनि आफूले पनि अरूले गर्यो भन्दा नि हामीले के गर्यौँ भन्ने कुरा सोच्नु पर्यो। विद्यार्थीहरूको मेन्टालिटी के छ, +2 सकेपछि हामी विदेशै जाने हो, विदेशै बस्ने हो। अब यहाँ वातावरण बन्यो भने बस्छौँ भन्ने कुरा त गर्छ, तर मेन्टालिटी त्यो चेन्ज भएको पाउँदैन क्या। गएपछि जाने हो, फर्किने होइन। अब कम्पेयरै त गर्नु मिलेन नि त, एक गर्दै दुई गर्दै तिन गर्दै हुने त हो नि। त्यो मेन्टालिटी पनि चेन्ज गर्नुपर्ने हो कि?
हजुरले भनेको केही हदसम्म यसमा सत्यता छ होइन, किनभने व्यक्तिले पनि एउटा सोच्ने कुरा हो। र मैले के देखिरहेको छु भने सर्टेन पोर्सन होइन, केही विद्यार्थीहरू चाहिँ गएर फर्किने क्रम पनि छ होइन, र उहाँले फर्किने चाहना पनि राख्नु भएको छ। र मैले कहिलेकाहीँ प्लेनमा ट्राभल गर्दाखेरि देखेको पनि छु होइन, जस्तो कि जापानबाट तपाईँको केही विद्यार्थीहरू मैले चाहिँ प्लेनमा चाहिँ फर्किँदाखेरि उहाँहरूलाई भेटेको पनि थिएँ, केही गर्छु होइन, तपाईँको आफ्नै देशमा पढेर सकेर आएँ भन्ने किसिमको त्यो खालको पनि छ। तर मेजोरिटीमा हेर्दाखेरि एक किसिमको यो ट्रेन्ड बनेको छ होइन। र यो ट्रेन्ड कस्तो भइदियो भने अब सोसियल मिडियाको कारण पनि एउटा छ होइन, साथीभाइहरू गएको छ, विभिन्न देशमा गएको छ होइन, पोस्ट फेसबुकमा पोस्ट गरेको छ, इन्स्टाग्राममा पोस्ट गरेको छ, साँच्चीकै संसार त विचित्रै रहेछ होइन, एकचोटि त एक्सप्लोर गर्नुपर्छ, त्यो खालको होइन मेन्टालिटी पनि उहाँहरूमा डेभलप हुँदै गएको छ। त्यसले पनि अलिकति पुस गरिराखेको छ उहाँहरूलाई। र दोस्रो कुरा भनेको जति जानुभएको छ उहाँहरूमा प्रायःजसो कसरी हुन्छ कमाउने, अर्निङतिर पनि बढी ध्यान दिइराख्नु भएको छ। र जति पनि हाम्रो समाजमा उहाँहरू समय बिताउनु भयो, फ्यामिलीदेखि स्कुलदेखि होइन, कुन देशमा जाने होइन, त्यहाँ गएर चाहिँ कुन देशमा सजिलोसँग पिआर लिन सकिन्छ, सिटिजनसिप लिएर बस्न सकिन्छ, त्यो खालको वातावरण स्कुल लेभलदेखि नै भयो, समाजमा भयो र यहाँसम्म भयो कि विदेश जानु भनेको त एउटा आइडेन्टिटी हो, परिचय हो, होइन, त्यो एउटा शान हो।
हो, त्यो दुर्भाग्यपूर्ण कुरा भयो हामीलाई।
त्यो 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 लेभलले पनि त्यो लेभलमा पनि उहाँले सोचिराख्नु भएको छ र त्यसले पनि वास्तवमा यति धेरै हाम्रो नयाँ जनशक्ति, नयाँ विद्यार्थीहरू बाहिर जानुभएको छ र साँच्चीकै यो चाहिँ हाम्रो देशको लागि दुर्भाग्य नै हो र पक्कै पनि लिडरसिपले यो कुरा बुझाउन नसकेको जस्तो लाग्छ। यो 30-35 वर्षको यो राजनीतिमा उहाँहरू सधैँ माथि यो पावर र चेयरको लागि चाहिँ इङ्गेज भएर, होइन, तल पब्लिकलाई बुझाउन नसकेको, प्यारेन्ट्सलाई बुझाउन नसकेको अवस्था पनि छ र बेरोजगार पनि त्यत्तिकै बढेर गएको छ। र अस्ति मैले ग्रेजुएसन हेरिराखेको थिएँ, हाम्रो प्रधानमन्त्री पनि जानुभएको थियो, होइन, अनि एउटा टिकटकमा मैले देखेको थिएँ कि एकजना विद्यार्थी, हुनसक्छ यो चाहिँ एक किसिमको उहाँले कमेडी जस्तो पनि गर्नुभएको थियो, मेरो चाहिँ इभिनिङमा चाहिँ मलेसियाको फ्लाइट छ, होइन, मलाई हतार छ भनेर चाहिँ उहाँ त्यो ग्रेजुएसनमा त्यो खालको एउटा भिडियो बनाउनु भएको थियो। वास्तवमा it's true, होइन, धेरै भन्दा धेरै विद्यार्थीहरू आज अथवा तपाईँको भोलि पर्सि त्यो भिजा वेट गरेर बसिराख्नु भएको छ, कोही पनि बस्न चाहिरहेको छैन। र यसलाई हामीले नेगेटिभ पनि लिनु हुँदैन। कुनै पनि विद्यार्थीले संसार एक्सप्लोर गर्छु, होइन, केही कुरा सिक्छु, होइन भनेर जुन चाहना राख्छ, यसलाई हामीले त्यति नकारात्मक हिसाबले लिनु पनि हुँदैन।
हो,
तर कुरा के हो भने जो जानुभएको छ, होइन, पढ्नको लागि जानुभएको छ, एम्प्लोइमेन्टको लागि जानुभएको छ, one day at the end of the day म चाहिँ आफ्नो देश फर्किन्छु, यो सोसाइटी, यो देशलाई कन्ट्रिब्युट गर्छु भन्ने त्यो मानसिकता हामीले चाहिँ धेरैमा पाएको छैनौँ।
उहाँहरूले चाहिँ हामीले सुन्ने नै के छन्, के नै छ र मैले के नै पाउँछु र देशमा जाने, खालि त्यो मात्रै भनेको सुन्छौँ क्या। त्यो नेगेटिभिटी कति धेरै हाबी भइरहेछ हाम्रो स्टुडेन्टहरूमा पनि भन्ने कुरा। अब यो कोरियाकै कुरा गरौँ, अब विकासकै कुरा गरौँ। कोरियाको विकासमा यही शिक्षा प्रणालीको महत्त्वपूर्ण चाहिँ के रहेको छ?
वास्तवमा यो साउथ कोरियाको शिक्षा प्रणाली छ, त्यो चाहिँ असाध्यै मनपर्छ र जहाँ म लगभग 5-7 वर्ष म आफू एउटा विद्यार्थीको रूपमा पनि म त्यहाँ शिक्षा लिने मौका पनि पाएँ र दोस्रो अहिले आफू टिचिङ गरिरहेको छु, होइन, त्यो हुँदाखेरि आफ्नो सहकर्मीहरूबाट, डिपार्टमेन्टबाट, युनिभर्सिटी आफैबाट पनि कसरी करिकुलमहरू डेभलप गर्ने, के के नयाँ कन्टेन्ट्सहरू हामी दिन सक्छौँ, होइन, नयाँ कुराहरू के के आइरहेको छ, जस्तो कि एआईकै कुरा भयो, होइन, त्यसपछि सोसियल मिडियाको कुराहरू भयो, अब हामी कसरी जाने त, होइन, नयाँ जेनेरेसनलाई कुन कन्टेन्टहरू पढाउँदाखेरि इफेक्टिभ हुन्छ, यो कुरामा चाहिँ साँच्चीकै साउथ कोरियाको गभर्मेन्ट चाहिँ सिरियस नै छ र युनिभर्सिटी, इन्डिभिजुअल युनिभर्सिटी पनि असाध्यै मेहनत गरिरहेका छ। र यसमा अर्को पक्ष चाहिँ अनुसन्धान चाहिँ असाध्यै महत्त्वपूर्ण लाग्छ, किनभने म यहाँ एउटा विद्यार्थीको रूपमा मास्टर्स डिग्रीको विद्यार्थी भएर काम गर्दा थेसिस लेख्दाखेरि जति रिसर्चका रिसोर्सेसहरू मैले पाउनु पर्ने हो, मैले हाम्रो लाइब्रेरीबाट पाउन सकिनँ। त्यो मेरो आफ्नो व्यक्तिगत अनुभव। र त्यो लगायत जति हामीलाई सिनियरहरूले, प्रोफेसरहरूले रिसर्चको बारेमा हामीलाई सिकाउनु पर्ने हो, वर्कसप गराउनु पर्ने, सेमिनार गराउनु पर्ने हो, हामीलाई एउटा इन्डिपेन्डेन्ट रिसर्चरको रूपमा उहाँले हामीलाई पलिस गरेर निकाल्नु पर्ने हो, त्यो चाहिँ गर्नु सक्नु भएन। त्यो चाहिँ मलाई अहिले पनि त्यो रियलाइज हुन्छ र त्यो हाम्रो युनिभर्सिटीबाट, होइन, कलेजबाट।
सरकारले।
र त्यो हिसाबले जब म त्यहाँ गइसकेपछि रिसर्च के रहेछ, होइन, रिसर्चले डेभलपमेन्टमा, होइन, विकासमा पनि कस्तो योगदान गर्दो रहेछ भन्ने कुरा प्रत्यक्ष भोग्न पायो। र म आफू नै एउटा रिसर्चको विद्यार्थी हुँदाखेरि मैले कुनै पनि पेपर, होइन, पढ्नु पर्यो, त्यो चाहिँ मैले साइटेसन गर्नु पर्यो भने यदि लाइब्रेरीमा नहुँदाखेरि पनि उहाँले 48 आवर्समा मलाई उपलब्ध गराइदिनुहुन्थ्यो। र त्यो बाहेक पनि हार्ड साइन्सका रिसर्चहरू छन्, विभिन्न ठुलो ठुलो कम्पनीहरू छन्, उहाँहरूमा धेरै लगानी भएर तपाईँको रिसर्चहरू भइराखेको हुन्छ। कहिलेकाहीँ त्यो रिसर्च फेल पनि भएको हुन्छ, होइन, मिलियन्स घाटा भएको हुन्छ, होइन, त्यसबाट पनि उहाँले सिक्नु भएको छ। यसको मतलब के हो भने रिसर्च आफैमा कहिलेकाहीँ फेल हुँदाखेरि पनि त्यो आफैमा एउटा ठुलो आसेट भएर गएको हुन्छ र त्यसलाई फेरि करेक्सन गरेर फर्दर रिसर्चहरू गर्नुहुन्छ। त्यस कारणले साउथ कोरियाको एकदमै मजबुत पार्ट, होइन, यो विकासको लागि र अहिले जुन एजुकेसनमा उहाँहरूले जुन फोकस गर्नुभएको छ अनुसन्धान नै हो र त्यसले यो अहिलेको जुन इकोनोमी छ त्यसलाई चाहिँ एउटा अर्को लेभलमा पुर्याउने कोसिस गरिराखेको छ र उहाँहरूको धेरै नै यो अनुसन्धानमा चाहिँ लगानी भएको छ। र युनिभर्सिटी मात्र होइन कि तपाईँको विभिन्न कर्पोरेटहरू, होइन, त्यो इन्डिभिजुअल संस्थाहरू पनि त्यत्तिकै लाग्नुभएको छ, युनिभर्सिटीसँग कोलाबोरेसन गर्नुभएको छ, विभिन्न अरू युनिभर्सिटी, देश बाहिरको युनिभर्सिटी पनि कोलाबोरेसन गर्नुभएको छ। राम्रो म्यान पावर उहाँहरूले लिएर पलिस्ड गरेर त्यो देशमा एउटा ह्युमन रिसोर्स, एउटा स्किल म्यान पावरको रूपमा उहाँले चाहिँ प्रयोग गर्दै आउनु भएको छ।
साउथ कोरियाले नेपाललाई कसरी चिन्छन् अथवा नेपालमा धेरै जस्तो अब कोरिया जाने, जापान जाने भने श्रमिकहरू जाने गर्छ, यहाँ चाहिँ प्रतिष्ठित ठाउँमा जानुभयो, नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ के पाउनु भएको छ यहाँले?
साउथ कोरिया वास्तवमा हामीले जति पनि व्यक्तिहरूसँग कुरा गर्छौँ, एउटै वर्ड, उहाँहरूको पहिलो वर्ड के हुन्छ भने द हिमालय भन्ने हुन्छ होइन। उहाँले चाहिँ एउटा हिमालको देश भनेर चिन्नुहुन्छ, नेपालभन्दा पनि द हिमालय भन्नुहुन्छ। त्यो नै पहिलो हाम्रो परिचय हो। यो किन रहेछ भने साउथ कोरियाको एकजना व्यक्तित्व उहाँले सगरमाथा चढ्नु भएको रहेछ।
ए।
अनि सगरमाथा चढिसकेपछि उहाँको एकदमै त्यो पपुलारिटीले गर्दाखेरि विभिन्न ठाउँहरूमा विभिन्न किसिमको प्रोजेक्ट बनाएर उहाँ जानु पनि हुँदो रहेछ होइन। त्यो हिमाली क्षेत्रमा उहाँले केही आर्थिक सहयोग गरेको, विद्यालयलाई सहयोग गरेको केही डकुमेन्ट्री पनि उपलब्ध रहेछ र त्यहाँको पब्लिकले अहिले सोसियल मिडियाको जमानामा युट्युबमा उहाँले मजाले हेरेर त्यो खालको तपाईँको एउटा हिमालयको देश, त्यहाँ चाहिँ माउन्टेनियरिङको लागि, ट्रेकिङको लागि राम्रो हुन्छ भन्ने त्यो चाहिँ पहिलो बुझाइ छ। अब दोस्रो बुझाइ भनेको अब हाम्रो इपिएस अलमोस्ट 60,000 नेपालीहरू हुनुहुन्छ होइन। नेपालबाट चाहिँ म्यानुफ्याक्चरिङमा उहाँहरू काम गर्न आउनु भएको छ भन्ने त्यो खालको एउटा बुझाइ पनि छ। पक्कै पनि हामी के यसलाई कसरी बुझ्छौँ भने एउटा गरिब देश होइन, एउटा अविकसित देश जसको म्यान पावर चाहिँ हामीले युज गरिराखेका छौँ भन्ने खालको सर्टेन कोरियन्सहरूमा पनि देखिन्छ होइन। कहिलेकाहीँ म ट्याक्सी चढ्दाखेरि त्यो खालको पनि देख्छु। राम्रो धेरै पैसा कमाएर जाने भन्नु होइन, दाजुभाइहरूलाई तिमीहरू पनि राम्रोसँग पैसा कमाएर जानु भन्ने त्यो खालको आशय व्यक्त गर्न सकिन्छ र उहाँले त्यो देखाउनुहुन्छ वास्तवमा। त्यो हुनाले त्यो खालको कता कता मेन्टालिटी, त्यो खालको बुझाइ पनि छ, किनभने त्यो इन्टरनेटमा सबै कुराहरू आउँछ। र पछिल्लो आवरमा अहिले जुन जेनजी मुभमेन्ट भयो होइन, यत्रो धेरै आगलागीहरू पनि भयो, यसले फेरि अलिकति पर्सेप्सन चेन्ज गरेको पनि हामी देख्छौँ होइन। तिमीहरूको देशमा के भएको होइन, what happen there, होइन, किन यत्रो ठुलो आगलागी भयो होइन, युवाहरू किन यति आक्रोशित भयो भन्ने किसिमको अलिकति नेगेटिभ बुझाइ पनि छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने सोसियल मिडियामा आएको, युट्युबमा आएको कुराहरू हरेक व्यक्तिलाई हामीले सम्झाउन सक्दैनौँ, किनभने नेपालको परिस्थिति, यहाँको पोलिटिक्स होइन, के भइरहेको छ त्यो हामीले सबैलाई स्पष्टीकरण दिन पनि सक्दैनौँ। त्यस कारणले कहिलेकाहीँ देशमा हुने सानो घटनाले पनि त्यो होल कन्ट्रीको इमेज चाहिँ अलिकति अप्ठ्यारोमा पार्दो रहेछ, उहाँहरूको बुझाइ फरक हुँदो रहेछ। र ओभरअल नेपाली मेहनती होइन, इमान्दार हुन्छ भन्ने त्यो पनि एउटा बुझाइ छ, किनभने त्यहाँ अरू इपिएसमा 16वटा देशबाट आउनुहुन्छ र उहाँहरू कतिपय देशहरूको व्यक्तिहरू जो इपिएसमा आउनुभएको छ विभिन्न इलिगल एक्टिभिटिजमा चाहिँ इन्भल्भ भएको, क्राइममा इन्भल्भ भएको पनि देखिएको छ साउथ कोरियामा। र उहाँ जेल पनि पर्नुभएको धेरै घटनाहरू पनि छ। र एकदमै नेपालको तर्फबाट त्यस्तो कुनै क्राइममा, ठुलो अपराधमा इङ्गेज भएको चाहिँ देखिँदैन। र त्यो हिसाबले एउटा इमान्दार, एउटा मेहनती नेपाली भन्ने पनि एउटा अर्को बुझाइ छ। त्यस कारण यो एक किसिमको मिक्स खालको बुझाइ छ।
अब यहाँले जसरी भन्नुभयो दक्षिण कोरिया शून्यमा झरिसकेको, बिस्तारै विकासले पड्को मार्दै गएर हामीले बलियो अर्थतन्त्र भएको देश भनेर चिन्यौँ। के कुरा हामीले सिक्नुपर्ने जरुरी छ अथवा हामीले त्यही मोडलबाट हाम्रो नेपाललाई यसरी विकसित गर्न सक्छौँ, विकास गर्न सक्छौँ भन्ने केही यहाँले, अब यहाँ प्रोफेसर पनि हुनुहुन्छ, बेला बेलामा आउँदाखेरि ठुल्ठुलो भेटघाट पनि होला, केही कुरा राख्ने गर्नुभएको छ नेपालमा?
मैले युनिभर्सिटीमा होइन, कहिलेकाहीँ अब रिसर्चको कुरामा विभिन्न सेमिनार हुँदा, वर्कसप हुँदाखेरि केही कुराहरू राख्ने गर्छु। मैले केही सिकेको कुराहरू, अनुभव गरेको कुराहरू सेयर पनि गर्छु। र वास्तवमा हजुरले जुन डेभलपमेन्टका मोडलका कुरा गर्नुभयो होइन, हामीले एक्ज्याक्टली त्यसलाई कपी एन्ड पेस्ट गर्ने कि होइन, अथवा हाम्रो मोडल डेभलप गर्ने कि होइन, यो कुरामा चाहिँ म आफूलाई के लाग्छ भने कहिले पनि हामीले साउथ कोरियाको एक्ज्याक्ट मोडल चाहिँ यहाँ अप्लाई गर्नु हुँदैन जस्तो लाग्छ होइन। किनभने त्यहाँको भूगोल फरक छ, त्यहाँको ह्युमन रिसोर्स फरक छ, त्यहाँको नेचुरल रिसोर्सेस फरक छ, त्यहाँको माटो फरक छ होइन। र हामीले देख्छौँ 35-36 वर्षको राजनीतिमा हाम्रो नेताहरूले कहिले स्विजरल्यान्ड बनाइदिनु भयो, कहिले होइन सिङ्गापुर बनाइदिनु भयो, कहिले साउथ कोरिया बनाइदिनु भयो होइन। त्यस कारण हाम्रो माटो सुहाउँदा हाम्रो मोडल हुनुपर्छ भन्ने मलाई लाग्छ। र सिक्नुपर्ने कुराहरू चाहिँ धेरै छ फेरि होइन। हाम्रो खालको चाहिँ मोडल हुनु पऱ्यो, नेपाली माटोलाई सुहाउने मोडल त्यो विकासको मोडल हामीले डेभलप गऱ्यो भने साँच्चीकै हाम्रो देशको अर्थतन्त्र र विकास अर्को लेभलमा पुग्छ। र त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण चिज भनेको ट्राभल एन्ड टुरिज्मलाई हामीले चाहिँ बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ, किनभने प्रकृतिले दिएको छ।
त्यो ठाउँमा यहाँले आफ्नो भनाइ पनि राख्नुभयो होला, उहाँहरूको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ नेपालीहरूको?
मैले विभिन्न अरू फोरमहरूमा होइन, विभिन्न अरू
अथवा उहाँहरूले सक्ने देख्नु भएको छ, अथवा सकेर पनि गर्न नखोज्नु भएको, अथवा उहाँको बसमा नै छैन, उहाँहरूको बसमा?
उहाँहरूसँग कुरा गर्दाखेरि होइन, कतिपय पोलिटिकल लिडर्ससँग पनि मैले कुरा गरेको छु र कहाँसम्म कि मैले आफ्नो रिसर्च पेपर पनि उहाँहरूलाई ह्यान्डओभर गरेको छु होइन। तर वास्तवमा उहाँहरूलाई त्यो इन्ट्रेस्ट नै छैन होइन, त्यो कुरा बुझ्ने त्यो चाहना पनि छैन होइन। एक किसिमले सुनेको होइन, एक कानले सुनेर अर्को कानले उडाइदिए जस्तो होइन, त्यस्तो खालको चाहिँ प्रवृत्ति चाहिँ बढी देख्छु मैले होइन। सुने जस्तो त गर्नुहुन्छ है, गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने होइन, थाहा छैन उहाँहरूको आफ्नो बाध्यताहरू के छ होइन, उहाँहरूको वास्तवमा इन्ट्रेस्ट के छ होइन, उहाँहरूको राजनीति सेवा हो कि होइन, उहाँहरूले कमाउनको लागि आफ्नो कार्यकर्ताको लागि राजनीति गर्नुभएको छ कि, त्यो चाहिँ बुझ्न सकिएको छैन होइन। वास्तवमा जुन हामीले भनिराखेका छौँ होइन, त्यो कुरालाई आत्मसात गरेर त्यो खालको तपाईँको डेभलपमेन्टका मोडललाई चाहिँ क्यारी आउट गर्ने हो भने साँच्चीकै नेपाललाई चाहिँ एउटा विकासशील देशको रूपमा चाहिँ हामी तुरुन्तै लान सक्छौँ र केही वर्षपछि हामीले एउटा विकसित मुलुकको रूपमा पनि हामी देख्न सक्छौँ। तर it takes long time, त्यति सजिलो चाहिँ छैन, किनभने हामी धेरै ओह्रालो लागिराखेका छौँ। किनभने जति पनि हाम्रो विकासका कुराहरू छन् होइन, बजेटका कुराहरू छन्, आफ्नै तपाईँको कन्स्टिट्युएन्सी आफ्नै क्षेत्रमा लैजानुपर्छ होइन। तपाईँको यो देश नै तपाईँको बजेट डिभाइड गर्दाखेरि जहाँ जहाँबाट तपाईँको क्याबिनेटमा छ, जसको पावर छ, उहाँहरूले नै आफ्नो क्षेत्रलाई नै फोकस गर्ने गरिएको देखिएको छ। त्यसकारण वास्तवमा एक किसिमको बायस अन्डरस्ट्यान्डिङ गर्दाखेरि पनि यो जुन विकासको जति पनि हामीले कुराहरू देखाएको छौँ, इन्फ्रास्ट्रक्चरहरू भइरहेको छ, एकदमै इम्ब्यालेन्स छ। अहिले पनि सुदूरपश्चिम हेरौँ होइन, काठमाडौँ हेरौँ, पूर्व हेरौँ, एउटै खालको विकास हामीले कहिले पनि देखिरहेको छैनौँ। यो नेपाल एउटै हो होइन, यो नेपालमा हामीले इक्वल्ली तपाईँको डेभलपमेन्ट गर्नुपर्छ होइन, त्यो खालको प्रोजेक्टै बनाउनु भएको छैन।
भन्न त हामीले अब घर घरमा सिंहदरबार ल्याउने भनेर सङ्घीयतामा पनि गयौँ होइन, सिंहदरबार घरमै भएपछि विकासको ढोका खोल्छ पनि भन्यौँ, तर घर घरमा सिंहदरबार त्यति अहिले लागू भएको जो जस्तो पनि देखिएको छैन, त्यो फिल गर्नु पनि पाइरहेको छैन भन्ने गुनासो पनि आइरहेछ। त्यो सङ्घीयता पनि बोझ भयो भन्ने कुरा पनि हाम्रै जनताबाट आइरहेछ। अब यसमा दोषी कसलाई भन्ने
पक्कै पनि हजुरले जुन कुराहरू राख्नुभयो यहाँनिर, दोषीको भन्दाखेरि अब एउटै व्यक्तिलाई मात्रै हामी दोष नदिउँ होइन।
हो?
हुन त पोलिटिकल लिडरसिप प्रमुख होइन, उहाँहरू दोषी त हुनुहुन्छ होइन, त्यो बाहेक पनि जो ब्युरोक्रेसी छ होइन, जो बिचमा काम गरिराख्नु भएको छ, उहाँहरूको पनि उत्तिकै दोषी छ होइन। हामी पब्लिक होइन, हामी जनताको पनि केही हदसम्म हामी पनि यसमा चाहिँ दोषी भएको मैले चाहिँ महसुस गरेको छु। त्यस कारणले अब यो पर्सेन्टेजको हिसाबले हेर्दाखेरि जनतामा जुन किसिमको निराशा छाएको छ होइन, जुन किसिमको उहाँहरूको कन्ट्रिब्युसन होइन, जुन किसिमको उहाँहरूले चाहिँ सहयोग गर्नुपर्ने हो सरकारलाई, बढी हामी के भयो त भने राजनीतिक दलको कार्यकर्ताको रूपमा होइन, उहाँहरूले जे भन्यो त्यो खालको तपाईँको अवलम्बन गर्दै, उहाँहरूलाई सपोर्ट गर्दै, ताली बजाउँदै होइन, र पटक पटक उहाँहरूलाई जिताउँदै होइन, सो यसरी पनि गइराखेको छ। त्यस कारणले जनताको पार्टबाट पनि गल्ती नभएको होइन होइन, त्यो कुरा चाहिँ उहाँहरूले रियलाइज गर्नुपर्छ। र त्यो बाहेक विशेष गरेर मलाई के लाग्छ भने यो जब इलेक्सन भइसकेपछि जनता र नेता एकदमै कम्प्लिटली तपाईँको दुई एउटा ध्रुवमा बाँडिएको जस्तो चाहिँ मलाई फिल हुन्छ। किनभने उहाँहरू जब इलेक्सन गरिसकेपछि एउटा फर्मालिटी पुरा गरेपछि आफ्नै कार्यकर्ता, आफ्नै गुट होइन, व्यापारी होइन, बिचौलियासँग चाहिँ उहाँहरूको टाइम स्पेन्ड हुन्छ।
जनताले भेट्नै नसक्ने।
अनि फेरि 5 वर्ष पुग्छ, अनि फेरि पैसा कलेक्सन गर्यो होइन, विभिन्न तपाईँको प्रोजेक्टबाट होइन, कमिसन लियो, भ्रष्टाचार गर्यो, फेरि अनि त्यसपछि इलेक्सनमा जाने।
अब अलिकति विकासकै कुरा गरौँ। कोरियाली सरकारले जसरी निजी क्षेत्र अब इलेक्ट्रिक पार्टहरूमा त उहाँहरू धेरै अगाडि हुनुहुन्छ, स्यामसङ, यो ह्युन्डाई, एलजीलाई किन कसरी रणनीतिक हिसाबमा अगाडि बढायो, यसबाट हामीले के पाठ सिक्ने?
सो यसमा केही कुराहरू छ होइन, केही महत्त्वपूर्ण कुराहरू छ। किनभने साउथ कोरियाको अहिलेको जति पनि डेभलपमेन्ट भएको छ होइन, जति पनि ठुलो ठुलो अर्गनाइजेसन्सहरू छ होइन, ठुलो ठुलो कम्पनीहरू छ, वास्तवमा त्यसले नै देश चलाएको भन्ने एक किसिमको बुझाइ पनि छ केही कोरियनहरूको होइन।
र केही कोरियनहरूको बुझाइ के छ भने होइन, यो ठुलो ठुलो कम्पनी नहुँदाखेरि मझौला खालको सानो खालको कम्पनीहरूले अझ होइन सहयोग पाउँथ्यो कि सरकारबाट, अझ यसको प्रमोसन अझ बढी प्रोडक्टिभ हुन्छ कि, त्यो खालले पनि उहाँहरूले कहिलेकाहीँ बहस पनि गर्नुहुन्छ, त्यो रिसर्च पनि गर्नुभएको छ। र त्यस कारणले जुन ठुलो ठुलो जहाँ यहाँले नाम लिनुभयो एलजी कम्पनी होइन, सामसुङ कम्पनी, सो यो ठुलो ठुलो कम्पनीले वास्तवमा रोजगारी त्यही हिसाबले होइन बिग स्केलमा चाहिँ सिर्जना गर्नुभएको छ। र त्यो मात्र नभएर एउटा देशको पोलिसी नै के छ त भने एक्सपोर्ट ओरिएन्टेड इकोनोमी छ। त्यस कारण उत्पादन गरेर बेच्नु छ होइन। सो एसियन मार्केटमा, युरोपियन मार्केटमा त्यो हुनाले गभर्मेन्टको राम्रो सपोर्ट छ उहाँहरूलाई होइन, किनकि यो ठुलो कम्पनीलाई बचाउनुपर्छ, किनभने 20-22% भनेको यो ठुलो कम्पनीले जिडिपीमा कन्ट्रिब्युट गरेको छ। सो त्यस कारणले सायद यो कम्पनीमा तलमाथि हुने बित्तिकै होइन यो देशको इकोनोमी नै क्र्यास हुन्छ कि भन्ने ठुलो चिन्ता पनि छ। त्यो कारणले गभर्मेन्टको पोलिसी पनि उहाँहरूलाई प्रोटेक्सन गर्नु पनि छ। र त्यो बाहेक पनि तपाईँको निजी अरू तपाईँको क्षेत्रबाट पनि होइन, युनिभर्सिटीहरूबाट पनि विभिन्न म्यान पावर जुन डेभलप गर्नुभएको छ, उहाँहरूको त्यो कोअर्डिनेसन ठुलो ठुलो कम्पनीहरूसँग भएको छ र ह्युमन रिसोर्स पनि त्यसरी सप्लाई भएको हामी देख्छौँ, जसले गर्दाखेरि कुनै पनि कम्पनीलाई सस्टेन हुनको लागि, अघि बढ्नको लागि चाहिँ ठुलो सहयोग भएको छ। त्यस कारणले सरकारबाट र अरू युनिभर्सिटीबाट, अरू सङ्घ संस्थाहरूबाट ठुलो सपोर्ट छ। त्यो बाहेक पनि कम्पनी आफै नै एकदमै अलर्ट छ, किनभने आजको जमाना भनेको त एकदमै फ्री मार्केट हो, फ्री कम्पिटिसन हो होइन। कुनै पनि प्रडक्ट होइन, सिमिलर खालको प्रडक्ट उत्पादन गरेर कुनै पनि कम्पनी मार्केटमा आउन सक्छ। त्यस कारण उहाँहरू जहिले पनि अलर्ट हुनुहुन्छ र त्यो बिजनेस उहाँहरूले जुन गरिराख्नु भएको छ त्यसमा अझ पलिस गरिराख्नु भएको छ, अझ बढी अनुसन्धान गर्दै आउनुभएको छ। सो यो कारणले पनि उहाँहरूको जुन जो इमेज छ र उहाँहरूको जुन अर्गनाइजेसनको जुन हाइट छ, उहाँले चाहिँ एकदमै मेन्टेन गर्नुभएको छ। र
सरकारले यो कसरी लगानी कसरी गर्यो, ह्युमन क्यापिटलमा लगानी कसरी गर्दो रहेछ, अथवा हामीले सिक्नुपर्ने कुरा त पक्कै पनि धेरै छ। यो सरकारले लगानी गरेर देशलाई कसरी बराबर गरेर लाँदो रहेछ, कसरी दुईजनाको काम चाहिँ मिसाएर लाँदो रहेछ, के छ कोरियामा, दक्षिण कोरियामा?
साउथ कोरियामा जहाँ हजुरले कुरा गर्नुभयो जुन ह्युमन रिसोर्सको कुरा होइन, सो यो कुरा कस्तो छ भने एउटा गभर्मेन्टको पोलिसी त्यो हिसाबले आएको हुन्छ कि ह्युमन रिसोर्स होइन, आफ्नै ह्युमन रिसोर्स नयाँ जेनेरेसन चाहिँ हामी त्यसलाई चाहिँ तयार गरेर राख्नुपर्छ ताकि विभिन्न कम्पनीहरूमा उहाँहरूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। किनभने अहिले एकदमै कम्पिटेटिभ मार्केट छ होइन, फ्री मार्केटको जुन हामी अघि कुरा गऱ्यौँ, त्यो हुनाले युनिभर्सिटीमा त्यही खालको पढाइ उहाँले गर्नुहुन्छ होइन, गराउनुहुन्छ। र त्यो बाहेक तपाईँको युनिभर्सिटी आफै उहाँहरूको मेहनत पनि के छ, जस्तो कि अहिले आर्टिफिसियल इन्टेलिजेन्सको कुरामा त्यो सम्बन्धी तपाईँको प्रोफेसरहरू बढी हायर गर्ने, त्यो सम्बन्धी तपाईँको कन्टेन्ट्सहरू विद्यार्थीहरूलाई पढाउने होइन, किनभने भोलिको दिन भनेको एआई इकोनोमी हो, उहाँहरू त्यो डिजिटल इकोनोमी जानुहुन्छ।
हो,
त्यस कारणले गभर्मेन्टको फोकस नै तपाईँको जुन युनिभर्सिटीले तपाईँको आर्टिफिसियल इन्टेलिजेन्समा, डिजिटल तपाईँको प्लेटफर्ममा उहाँले तपाईँको पर्फर्मेन्स दिइराख्नु भएको छ र त्यसलाई अझ बुस्टअप गर्नको लागि सरकारबाट ठुलो बजेट आउँछ र त्यसको लागि विभिन्न युनिभर्सिटीले प्रपोजलहरू बनाउनुहुन्छ, ल हामी यो प्रोजेक्ट गर्दैछौँ र उहाँहरूलाई त्यो रिसेन्ट होइन इकोनोमिक ग्रोथको लागि, डेभलपमेन्टको लागि जुन प्रोजेक्टहरू राम्रो हुन्छ उहाँले युनिभर्सिटीलाई त्यसरी नै प्रमोट गर्नुहुन्छ। त्यस कारण त्यो खालको कोअर्डिनेसनले गर्दाखेरि युनिभर्सिटीहरू साँच्चीकै उनीहरू उत्साहित छन् होइन, त्यही खालको म्यान पावर डेभलप हुन्छ र नयाँ जेनेरेसन पनि त्यही अनुसारको उहाँले स्कुल लेभलदेखि नै तपाईँको त्यसरी तयार गर्दै आउनुहुन्छ।
हामीले
त्यो हुनाले त्यो बिचमा कुनै ग्याप देखिँदैन, किनभने त्यो स्मुथली कन्ट्रिब्युट भएको र कन्ट्रिब्युट गरेको चाहिँ हामी देख्छौँ। र त्यो बाहेक म्यानुफ्याक्चरिङमा तपाईँले अहिले 16वटा देशबाट अनस्किल म्यान पावर लिनुभएको छ होइन, बिस्तारै काम गर्दै जाँदा, भाषा सिक्दै जाँदाखेरि म्यानुफ्याक्चरिङमा ठुलो सपोर्ट भएको छ। र उता हाम्रो एकाडेमिक फिल्डमा, सर्भिस सेक्टरमा, इन्टरटेनमेन्टमा उहाँले आफ्नै म्यान पावर होइन डेभलप गर्दै जानुभएको छ।
यति सानो समयमा अब मेड इन कोरिया भनेर ब्रान्ड यत्रो ठुलो बन्यो नि त, यसलाई चाहिँ हामीले कसरी लिन सकिन्छ भनेको?
हुन त अहिलेको समय भनेको एउटा ब्रान्ड बनाउने भन्छौँ होइन, एउटा इमेज बनाउने भन्छौँ होइन, कुनै एउटा परिचय कुनै पनि प्रडक्टको।
यो ब्रान्ड चाहिँ हाम्रो नेपालमा कुनै दिन बन्ला? हुन त ब्रान्ड नभएको होइन नेपालमा, तर अर्थतन्त्रको हिसाबले हामी धेरै पछि छौँ। अर्थतन्त्रमा ब्रान्ड बनाउन सकिने सम्भावना केही यहाँले देख्नु भएको छ?
यहाँले जुन मेड इन कोरिया जुन ब्रान्डको कुरा गर्नुभयो, म यसमा अलिकति टाइम स्पेन्ड गर्छु। र जुन उहाँले जुन परिचय बनाउनु भएको छ होइन, त्यो के हो त भने कुनै पनि प्रडक्ट बनाइसकेपछि त्यसको क्वालिटीलाई मेन्टेन गर्नुपर्छ होइन, त्यो नै सबैभन्दा महत्त्वपूर्ण चिज हो। जस्तो कि हामी नेपाली बजारमा होइन उत्पादनहरू हेर्छौँ होइन, सिमिलर खालको प्रडक्टहरू देख्छौँ, त्यहाँनिर लेबल राखिएको हुन्छ होइन, त्यहाँनिर तपाईँको डेटमा पनि तपाईँको गडबडी हामी पाएको देख्छौँ क्या।
हो,
अनि कस्तो हुन्छ भने कुनै पनि प्रडक्टको प्राइस होइन, त्यसको डेट, एक्सपायरी डेट, त्यो के हुन्छ त भने एकदमै त्यो लिगल हुनुपर्छ र त्यो एकदमै भ्यालिड हुनुपर्छ होइन।
विश्वसनीयता।
तर हामी नेपाली मार्केटमा आउँदाखेरि कुनै पनि प्रडक्टको प्राइस एउटा पसलबाट अर्को प्राइसमा आफै उहाँले त्यो ट्याग लगाउनुहुन्छ। त्यसमा तपाईँको इन्भेस्टिगेसन गर्ने जुन बडी छ, कहिलेकाहीँ गरेको जस्तो पनि हामी न्युजमा होइन देखिरहेका हुन्छौँ। तर
यसो भनौँ न, अब जापान चिन, मैले पढेको सोचेको अनुसार जापान चिन कोरियाको कुरा गर्दा अनुशासनको पनि धेरै कुरा आउँछ। अनुशासनमा यो समयप्रति अनुशासनलाई सम्मान गर्ने देशमा कोरिया पनि परे, त्यो हिसाबले पनि गइरहेका छन् उनीहरू, अनि त्यही भएर लङ लास्टिङ भइरहेका छन् भन्न मिल्यो।
हो, र जुन अघि मैले प्रोडक्टको कुरा गरिरहेको थिएँ, मेड इन कोरियाको कुरा गरिरहेको थिएँ होइन, रुल अफ ल होइन, कानुन चाहिँ सबैको लागि हुनुपर्छ र क्वालिटी मेन्टेनको लागि त्यो कानुनले काम गर्नुपर्छ होइन। त्यस कारणले जुन प्रोडक्टहरू उहाँले डेभलप गर्दै जानुहुन्छ र जुन डेभलप गर्दै आउनु भएको छ र उहाँले त्यसको गुणस्तरीयताको लागि बेला बेलामा चेकअप पनि गर्नुहुन्छ होइन, चाहे त्यो रेस्टुरेन्टको कुनै पनि प्रोडक्ट होस्, चाहे कुनै म्यानुफ्याक्चरिङमा हुने प्रोडक्ट होस्, त्यसमा निगरानी राखिराख्नु भएको छ र उहाँहरूको त्यो इन्भेस्टिगेसन टोलीले एउटा रिपोर्ट बनाएर होइन गभर्मेन्टलाई त्यो सर्टेन बडीलाई उहाँले चाहिँ रिपोर्ट गर्नुहुन्छ। सो त्यो हिसाबले पनि उहाँहरू त्यो क्वालिटी मेन्टेन गर्दै आउनु भएको छ। त्यो कारणले पनि आज मेड इन कोरिया होइन विभिन्न प्रोडक्टहरू, विभिन्न सर्भिसेसहरू हामी देख्छौँ। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण के हो त भने कानुन सबैभन्दा बलियो हुनु पर्यो र कानुन सबैका लागि बराबर हुनु पर्यो। र त्यो कानुनमा रह्यो भने अनि मान्छेलाई डर हुन्छ नि, अलिकति फियर हुन्छ नि, मैले अलिकति कमर्सियल प्रोडक्टहरू बनाएँ होइन, अलिकति मैले नक्कली सामानहरू बनाउन थालेँ भने मलाई चाहिँ कारबाही हुन्छ, मलाई सरकारले
अघि मैले भने जस्तै अनुशासन पनि विकाससँग जोडिएको छ कोरियामा, दक्षिण कोरियामा भन्न मिल्यो।
एक्ज्याक्टली। र हजुरले जुन अनुशासनको कुराहरू यहाँनिर जोड्नुभयो, कानुन आफ्नो ठाउँमा छ, किनभने कतिपय कुराहरू आज यो एज अ ह्युमन बिङ होइन अलिकति भायोलेट गर्न मन लाग्छ क्या होइन, अलिकति बढी फ्रिडम चाहिराखेको हुन्छ। त्यस कारणले प्रोडक्ट बनाउने, सर्भिस दिने कुरामा कानुनले त्यहाँनिर बाँध्यो भने तपाईँको त्यो सही प्रोडक्ट र सही सर्भिस हामी दिन सक्छौँ र क्वालिटी मेन्टेन गर्न सक्छौँ
कानुन तलको माथि, माथिको तल्लो माथिल्लो लेभलमा कानुन बराबर छ।
हो। र दोस्रो हजुरले जुन डिसिप्लिनको कुरा गर्नुभयो, अनुशासनको कुरा गर्नुभयो नि, यो चाहिँ असाध्यै महत्त्वपूर्ण चिज हो, किनभने त्यो एथिक्स होइन, त्यो मोरालिटी, त्यो एथिक्स चाहिँ हामीले मेन्टेन गर्नु जरुरी छ। त्यस कारणले कानुनभन्दा अगाडि हामीमा एक किसिमको एथिक्स राखेर, मोरालिटी राखेर कुनै पनि काम गर्यो भने, इमान्दारिताको साथ हामीले काम गर्यो भने सायद कुनै पनि प्रोडक्ट हामीले पक्कै पनि बजारमा राम्रो नै दिन्छौँ होइन। र आज हामीले त्यो प्रोडक्ट एउटा समूहलाई होइन एउटा क्वालिटी प्रोडक्टको रूपमा हामीले डेभलप गरेर दियो भने उसको वर्ड अफ माउथ होइन, उसको पब्लिसिटी होइन के हुन्छ, डबल भएर जान्छ, त्यसपछि अझै डबल भएर जान्छ त्यो पब्लिसिटी। र त्यो हिसाबले जुन अनुशासनको कुरा गर्नुभयो, जुन हामीले काम गरिराखेका छौँ होइन, एउटा व्यक्तिको हिसाबले, प्रोडक्ट बनाउने हिसाबले, सर्भिस दिने हिसाबले अनुशासनमा रहेर एउटा एथिक्सलाई मेन्टेन गर्यो भने डेफिनेटली त्यो हामीमा नेपालमा पनि गर्न सक्छौँ। तर समस्या म अलिकति यसमा जोडेँ, तर समस्या के भने नेपालमा यो अनुशासनको चाहिँ खडेरी नै लागेको छ होइन।
अब यहाँसँग
र त्यो भएर मैले यसमा के भन्छु भने जुन मोरल एजुकेसन थियो होइन, सोसल एजुकेसनहरू थियो होइन, हामी यो कलेक्टिभ सोसाइटीमा अझै पनि हामी बाँचिरहेका छौँ। हजुरआमा, हजुरबा, हामी एउटा समाजमा होइन, एउटा एक्सटेन्डेड फ्यामिलीको रूपमा हामी बाँचिरहेका छौँ। यसले हामीलाई एक किसिमको एनर्जी होइन, एक किसिमको मोरालिटी, एथिक्स पनि दिइराखेको हुन्छ। तर हामी पाठ्यक्रममा पनि यो कुराहरू हामी पढाउन छोड्यौँ क्या। यो 30-32 वर्षको राजनीतिले हामीले यो कुराहरू नयाँ जेनेरेसनलाई बिर्साइदियौँ। त्यही भएर अनुशासन के हो, कुन चराको नाम हो जस्तो पनि भइसकेको छ।
अब यहाँसँग कुरा गर्न धेरै मन थियो, हाम्रो समय सकिसक्यो सकिसक्यो भनेर भनिरहेछ।
सायद त्यो पनि एउटा
अब छोटकरीमा, अब अहिले चुनावी माहौल छ यहाँ होइन, अब चुनाव कसरी गर्नुपर्छ अथवा कति बाहिरका कुराहरूलाई पनि हामीले समेट्छौँ, आप्रवासीहरूलाई पनि समेट्छौँ भन्ने कुरा पनि आइरहेछ। अब यदि नेपालले कोरियाबाट पाठ सिक्नु छ भने 1 2 3 बुँदामा भन्नुपर्दा छोटकरीमा यहाँले अब यो चुनावी माहौललाई पनि जोडेर के भन्न चाहनुहुन्छ?
यो असाध्यै महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो। र म पनि 13 वर्षदेखि साउथ कोरियामा बसिराखेको छु र म नेपाल सरकारलाई के भन्न चाहन्छु भने चुनावको लागि चुनाव नगरौँ होइन, किनभने चुनाव त भइरहेको छ होइन, हरेक 5 वर्षमा। अब अझ अहिले त गडबड हुन थालिराखेको छ होइन, 2 वर्ष 3 वर्षमा फेरि चुनाव हुने त्यो खालको वातावरण पनि बनिराखेको छ। र अहिले जेनजी मुभमेन्टको कारणले होइन यो खालको नयाँ माहौल सिर्जना भएर अब छिटै इलेक्सनमा जाने कुराहरू भइरहेको छ, एउटा माहौल पनि बनिरहेको छ। तर म के भन्न चाहन्छु भने 1/3 पपुलेसन, नेपाली पपुलेसन संसारभरि छरेर बस्नु भएको छ र उहाँलाई पनि त्यो भोटिङ राइट दिनुपर्छ जस्तो लाग्छ होइन। आज हामी हेर्छौँ, हामी अहिले अर्थतन्त्रको कुरा गऱ्यौँ होइन, साउथ कोरिया चाहिँ कसरी यो लेभलमा पुग्यो, कसरी विकास गर्यो, यो अर्थतन्त्र कुन हिसाबले यहाँसम्म आइपुग्यो भनेर।
नेपाल त धेरै रेमिट्यान्सले धान्नेको छ।
अनि हामी रेमिट्यान्सको आधारमा चलिरहेका छौँ। त्यस कारणले हाम्रो देशमा चुनाव हुने जुन क्रम अगाडि बढिरहेको छ, विभिन्न तपाईँको व्यक्तिहरू लागि परिराख्नु भएको छ, एक किसिमको माहौल बनाउने कुराहरू भइरहेको छ, इलेक्सन इलेक्सन भनिराख्नु भएको छ। So why they are not thinking about those people, those Nepalese who are living abroad होइन? ई भोटिङको उहाँले किन कुरा गरिराख्नु भएको छैन, किन वकालत गरिराख्नु भएको छैन, इलेक्ट्रोनिक भोटिङ सिस्टम किन लागू गर्न सक्नु भएको छैन? उहाँहरूको अधिवेशन हामीले हेरेका छौँ, उहाँहरूले त इलेक्ट्रोनिक भोटिङ सिस्टमबाट नै उहाँहरूले महाधिवेशन चाहिँ गर्नुभएको छ होइन। सो भनेपछि हामीलाई जो नेपालीहरू विदेशमा बस्नु भएको छ, यो एउटा ई भोटिङ, इलेक्ट्रोनिक भोटिङ सिस्टम बनाइदियो भने सायद उहाँहरूको एउटा भोटिङ राइट पनि सेक्योर्ड हुने थियो र उहाँहरूलाई मन परेको व्यक्ति होइन, उहाँहरूलाई लागेको व्यक्ति, राइट क्यान्डिडेटलाई उहाँले जिताएर संसदमा पुर्याएर यो देशमा एउटा नयाँ माहौल सिर्जना गरेर नयाँ पोलिसी बनाउनको लागि त्यो राइट एउटा क्यान्डिडेटलाई चाहिँ त्यहाँ पुर्याउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। र जहाँसम्म साउथ कोरियाको जुन इलेक्सन सिस्टम छ त्यहाँबाट केही कुरा सिक्नुपर्छ जस्तो लाग्छ। जस्तो कि त्यहाँनिर कुनै इलेक्सनको डेट फिक्स गरिएको छ भने त्यहाँ एक हप्ता अगाडिदेखि नै तपाईँको प्री इलेक्सन सुरु हुन्छ। किनभने कतिपय व्यापारीहरू आफ्नो व्यापारको सिलसिलामा अमेरिका हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, अरू विभिन्न अरू देशमा हुनुहुन्छ र उहाँले चाहिँ इलेक्ट्रोनिक भोटिङ सिस्टमबाट उहाँले चाहिँ भोट गर्नुहुन्छ। एक हप्तादेखि नै उहाँहरूले आफ्नो टाइम मिलाएर आफ्नो भोटिङ राइट चाहिँ युज गर्नुभएको देखिन्छ। र त्यो बाहेक पनि जुन क्याम्पेनका कुराहरू छ, यहाँ त एउटा महोत्सव नै लाग्छ होइन, यहाँ करोडौँ तपाईँको लगानी गर्ने होइन र त्यसबाट फेरि जितेर आएर त्यो उठाउने जुन कल्चर छ, सायद अब यो त चेन्ज गर्नुपर्छ जस्तो लाग्छ होइन। यो निर्वाचन आयोगले यो कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ। एउटा मिनिमम होइन एक्सपेन्डिचर गर्ने, त्यस्तै गरेर विभिन्न व्यक्तिहरूले जुन डोनेसनहरू गर्नुहुन्छ इलेक्सनको लागि होइन, सपोर्टको लागि, त्यसलाई पनि बन्द गराउने होइन। किनभने उहाँहरूलाई एउटा टेलिभिजनमा लिएर आफ्नो एजेन्डामा उहाँहरूलाई डिस्कसन गराइदिने होइन। जनताले जो व्यक्तिले राम्रो एजेन्डा राख्छ त्यसको आधारमा
नेपालमा भ्रष्टाचार मौलाएको कारण नै त्यही भन्छ, जति दियो त्यही भएर उठाउनु, त्योभन्दा डबल उठाउनुपर्छ भन्ने हिसाबले नै भ्रष्टाचार मौलाउँदै गयो भन्ने।
एकदमै यहाँले जुन कुरा राख्नुभयो यसमा त कुनै शङ्कै छैन होइन। त्यस कारण आज जेनजी मुभमेन्टमा पनि एन्टी करप्सनको कुराहरू भइराखेको थियो होइन। त्यस कारणले करप्सन जुन बढिराखेको छ र उहाँले जुन खर्च गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, यो त लगानी भएको छ होइन। यो त एक किसिमको पसल होइन, सटर खोलेर लगानी गरेर अनि फेरि त्यो तपाईँको लगानी चाहिँ उठाउने त्यो खेलमा होइन, त्यो ब्याज अझ स्याज होइन त्यो लिने त्यो खालको काम कारबाहीहरू अगाडि बढाउँदै गइराख्नु भएको छ।
ब्याज शुद्ध वसुल गर्ने।
वास्तवमा त्यसले गर्दाखेरि यो इलेक्सन के हो त होइन, एउटा हेल्दी इलेक्सन को इन्भाइरोमेन्ट भयो भने साँच्चीकै हाम्रो नेपालीहरूले चाहिँ राम्रोसँग राम्रो क्यान्डिडेटलाई भोट दिएर र त्यो व्यक्तिले देशको पोलिसी बनाउन होइन, हाम्रो अर्थतन्त्रलाई राम्रो बनाउन र यो विकासलाई चाहिँ अर्को एउटा लेभलमा लैजान एउटा राम्रो क्यान्डिडेट पठाउनुहुन्छ जस्तो लाग्छ। र त्यो गरिदिनु भयो भने मात्रै यो देशले साँच्चीकै मुहार फेर्नेछ जस्तो लाग्छ र हामी नेपाली खुसी हुनेछौँ। किनभने यति धेरै हाम्रो चाहिँ कल्चर छ, यति धेरै हाम्रो तपाईँको भाषा छ, यति एउटा फरक फरक अनुहारका मान्छेहरू हामी एकै ठाउँमा हामी बसिरहेका छौँ होइन। एक किसिमको युनिटी इन डाइभर्सिटी होइन, अनेकतामा एकता, यो आजको अपरिहार्य जस्तो लाग्छ। र हामी यति डिभाइडेड भएर गएका छौँ, सायद अब हामीले यो डिभिजन होइन, जहाँनिर हामी यो डिभिजन सुरु भएको छ होइन, र हामी जुन लेभलमा डिभिजन भएको छ, अब हामी ब्याक टु नेचर होइन, हामी फेरि युनिटीमा फर्किनुपर्छ र त्यहीबाट नै यो देशले एउटा अर्को तपाईँको रूप लिन्छ जस्तो मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. र यहाँको जुन आतिथ्यमा मैले आफ्नो केही अनुभवहरू र मेरो आफ्नो केही एक्सपर्टिजहरू दर्शकमा सेयर गर्ने मौका दिनुभयो, यसको लागि हजुरलाई विशेष धन्यवाद। र त्यस्तै क्यामेरामा विभिन्न व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। र विशेष गरेर इमेज टेलिभिजन आफैले एक किसिमको एउटा प्लेटफर्म होइन, मैले आफ्नो केही सिकेका कुराहरू सेयर गर्ने, दर्शकमाझ पुर्याउने एउटा मौका दिनुभयो, त्यसको लागि पनि इमेज टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much.
दर्शकवृन्द, इमेज विशेषको समय सकिसकेको छ। सम्पूर्ण युनिट आज्ञा चाहन्छौँ। हवस् त, नमस्कार।